ल अब एक्लै भए पनि इन्जोय गरेको भिडियोहरू यसो बनाउँछु म। ओहो बाटो एकदम। यही हो गाइस, एक्लै भएपछि भिडियो बनाउनलाई बाइक उता छोडेर मोबाइल उता रेकर्डिङमा राखेर यसरी आएको छु म चाहिँ। यार दिमाग खराब भन्छन् फेरि मान्छेले देख्यो भने बौलायो भन्ला होइन। क्यामेरा चाहिँ यहाँ राखेको छु मैले, पुरै क्यामेरा चाहिँ यहाँ रेकर्ड भइरहेछ। हेलो हाई भोइस कमान्ड गरेर राखेको छु पुरै यसरी। गाह्रो छ, गाह्रो छ भ्लग गर्न पनि। भ्लग गर्छु मात्र भनेर कहाँ हुन्छ र, मेहनत गर्नु पऱ्यो नि, मेहनत। हैट, यति गर्दाखेरि पसिना खलखल आइसक्यो यार गाइस। माथि बसेर चिल गर्ने अहिले सायद दुईजना आयो भए सजिलो हुन्थ्यो, एक्लै भएपछि भिडियो बनाउनलाई गाह्रो के। ए अहिले पन्जा लाउँदिनँ म, अहिले एकछिन माथि गएपछि चाहिँ पसिना आयो। हामी चाहिँ माथि पुगिसकेको छ। पहिला चाहिँ कस्तो टाढो लाग्थ्यो, अहिले त कति चाँडो आएको जस्तो लाग्यो कि मलाई यो ठाउँ त। ट्र्याकमै हालौँ न, यो ढुङ्गा भएको ट्र्याकमै सर। उता चाहिँ के हो थाहा भएन, के बनाएको रहेछ। अहिले त उताबाट जानलाई टिकट सिकट काट्नुपर्छ कि क्या हो, I don't know. उतानिर टिकट काट्ने ठाउँ जस्तो बनाएर रहेछन्। पहिला म यहाँ रोक्छु चिल तरिकाले, गरिम भयो मलाई। पानी लिएर आएको छ, पानी एक घुटको खाउँ होइन। यो हात्तीवनको रिसोर्ट भयो। ल यो फुकालिदिउँ, हेलमेट पनि निकालिदिउँ। ल केटा हो, कहिलेकाहीँ चाहिँ एक्लै भए पनि यसरी रमाइलो गर्नको लागि निस्किनुपर्छ। अहिले चाहिँ ठ्याक्कै हामी हात्तीवन रिसोर्टको माथि जङ्गलमा आइपुगेको छ। इन्जिन पुरै हिट भएर कुलर चलिरहेछ खतरा होइन। खतरा कुदाएर लिएर आयो एकैछिनमा, धेरै बेर लागेन। टक्क यहीँ अब एकछिन यसो रिल सिल बनाउनु पर्छ। एक्लै जिन्दगीमा एक्लै भए पनि रमाइलो गर्न सिक्नुपर्छ। उहाँ मुढामा बसेर चाहिँ यसो खाजा खानु पर्ला जस्तो। अघि किनेको चाहिँ त्यो होइन, फोहोर चाहिँ गर्दिनँ म, फोहोर चाहिँ यहीँ उता डस्टबिन सस्बिनमा खान्छ, त्यहीँ फ्यालेर जान्छु। सो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने यसो लाएर सपोर्ट गर्नु है। टक्क यहाँ चाहिँ अहिले टक्क यो पराल यो स्याउलै स्याउला भएको ठाउँमा टक्क गद्दी जस्तो भएको भएर यहाँ बसिदिएको चिल तरिकाले आफ्नै बिन्दास तरिकामा जिन्दगी जिउँदैछु। भ्लग कस्तो लाग्दैछ यसो कमेन्ट गर्नु होला। नयाँ नयाँ मान्छेहरू कोही हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु है। मेरो बाइक, मेरो MT-15 bike BS4 चाहिँ हो। त्यही हो, एक्लै बसेर भए पनि चिल गर्छु भनेर होइन। अब यहाँ चाहिँ मैले के लिएर आएको छु भन्दाखेरि साइडमा राखिदिउँ न, current hot and spicy sticks लिएर आएको छु। यो भिडियो फेरि स्पोन्सर गरेको भन्ला होइन, स्पोन्सर यो म आफै चिल गरेँ हो। यो आमा फोहोरै होइन, यो फोहोर चाहिँ जता आयो फाल्ने, त्यहाँनिर डस्टबिन छ, ए अहिले फ्याल्छु म। आनन्द। वा रातको रात मिलियन भ्युज आउला फेरि, मजा ही मजा भने जस्तो कि। तर एक्लै त म सबै खान सक्दिनँ होला, अलिकति आधी बाँकी राखेर बुढीलाई लगिदिन्छु, बुढी बेलुका अफिसबाट आएर खान्छ। मलाई मान्छेले पागल त भन्दैन नि, एक्लै एक्लै कहाँ यत्रो टाढा आएछ, एक्लै जङ्गलमा मोज रमाइलो गरिरहेछ, मोज पनि के भन्नु। अहिले लास्टमा फर्किने बेला चाहिँ उता हात्तीवन रिसोर्टमा गएर अहिले सस्तो, एकदम सस्तो चिज के रहेछ त्यो खाएर जानु पर्ला जस्तो लाग्यो होइन। कहिलेकाहीँ पैसा नि खर्च गर्नुपर्छ लाइफमा। एक्लै आएर यसरी कोही खान्छन्, डेटिङ बस्न आउँथ्यो होला गाई कोही। अब आफू त बिहे गरिसकेका मान्छे, एक नारी ब्रह्मचारी, जे छ मेरो गर्लफ्रेन्ड भन्ने हो। यहीँ त अब होला, अनुहार पनि उता फर्काएर बसिरहेको छ बाइकले। अघि एउटा केटी केटा गएको थियो कि उता रिसोर्टबाट निस्केर भिडियो बनाउँदैछ भन्दा नि हाँस्दै गइरहेको। हाँसोस्, हाँस्ने मान्छे होइन, आफू आफ्नै तरिकाले चिल। त्यो हावा चल्दाखेरि के यो रुख हलिँदो रहेछ अनि पुरै भूत आए जस्तो हु गरेर कराउँछ कि। यस्तो एकछिन त कस्तो उस लाग्ने कि। त्यही हो, भ्लग चाहिँ यस्तै हो मेरो होइन। जङ्गल चिल तरिकाको जङ्गल छ, तपाईँहरू पनि आउनुहोस्, कोही आएको छैन भए। तर प्रायः सबै आइसक्यो होला यो ठाउँ चाहिँ होइन। म पनि आइसकेँ, पहिला कतिचोटि आइसकेँ यो ठाउँ चाहिँ। अब सायद क्याम्पिङ गर्नु दिन्छ भने चाहिँ म र मेरो वाइफ आएर एकचोटि यहाँ क्याम्पिङ गर्नु पऱ्यो होइन। एकचोटि सोधेर हेर्छु, त्यहाँ चौकी हो कि सायद के समथिङ के रहेछ, त्यहाँसम्म एकचोटि हिँड्दै भए पनि जान्छु। टिकट काट्न पर्ने ल त, टिकट काट्नु पर्छ पर्दैन अहिले त्यहाँ गएर बुझौँ होला। ऊ त्यहाँ देखिरहेको, ऊ त्यहाँनिर चाहिँ अहिले समथिङ एउटा गेट जस्तो के बनाएर रहेछ कि, पहिला त त्यहाँबाट फ्री नै हो, अहिले चाहिँ समथिङ त्यस्तो के बनाएर रहेछ, I don't know. त्यहाँबाट टिकट काट्छ के छ थाहा छैन। अहिले यो टक्क यहाँ बसेर यो कुरकुरे अलिकति खाउँ। अब थाहा छैन यो भिडियो चाहिँ कतिलाई मन पर्न सक्ला, कतिलाई मन पर्न नसक्ला। तर पानी पर्ने सिजनमा चाहिँ यहाँ चाहिँ जुगा चाहिँ खतरा लास्टै आउँछ कि, यो चाहिँ केयर गर्नुपर्छ। अहिले खान त खाएन होइन, अहिले सिधाउनु सक्दिनँ होला। अनि कसरी यहाँ कोही आउनुहुन्छ भने चाहिँ जताभावी फोहोर नफालिदिनु। फोहोर फाल्नलाई अहिले यहाँ यसरी फोहोर फाल्ने ठाउँ भनेर यसरी डस्टबिन राखेको छ, यो डस्टबिनमा फालिदिनु होला। एकछिन त कस्तो झसक्क भइदिरहेको क्या म। ऊ त्यहाँनिर के यो रुखको तलतिर ऊ यहाँनिर के, यहाँनिर यो कालो कालो रुख ढलेको रहेछ, त्यो देखेको होइन। यसो हेर्दाखेरि त भालुले हेरिरहेको जस्तो देखिदिरहेको क्या, सातो गयो नि मेरो एकछिन त। टक्क उयो अगाडि चाहिँ हात्तीवन रिसोर्ट भयो यो ट्याक्कै यहीँ। अनि ऊ त्यहाँनिर चाहिँ अहिले के हो टिकट काट्ने जस्तो सिस्टम बनाएर रहेछ कि, पहिला म आउँदाखेरि त त्यस्तो थिएन। ल जिन्दगीमा चाहिँ यतिको रमाइलो पनि नगरे त के जिन्दगी भन्नु र होइन। अब यो चाहिँ के रहेछ यहाँ, यो दण्ड जरिवानाको व्यवस्था, वन क्षेत्रभित्र निषेध गरिएका कार्यहरू गर्ने वा गराउनेलाई तोकिएको बमोजिम दण्ड जरिवाना गरिनेछ। इलाका प्रहरी कार्यालय फर्पिङ दक्षिणकाली। यत्रो जङ्गलमा यता वरिपरि कोही छैन कि। ल म र मेरो बाइक, म र मेरो बाइक मात्र, अरू कोही छैन नि। त्यही हो गाइस, कहिलेकाहीँ साथी मात्र भनेर भर, मेरो त साथी छैन कसम, मेरो साथीहरू प्रायः कोही पनि छैन। अब एक दुईजना छन्, उनीहरू पनि अलिकति त्यति राम्रोसँग बाहिर निस्किने कन्डिसनमा छैनन्। त्यही हो, अब एक्लै भए पनि लाइफलाई इन्जोय गरेर मेरो भ्लगलाई अगाडि बढाउन खोजिरहेको छु। गाइजहरूबाट सपोर्ट पाउँछ होला होइन। तल यसो हेर्नु, सब्सक्राइब गर्नु भएको छैन होला बटनमा यसो सब्सक्राइब गरिदिनु होला। त्यही हो, अरू भन्न त के गर्नु, जति बोले नि नसिदिने हो यो भ्लगमा। दामी छ। अब एक्लै भए पनि इन्जोय गरेको भिडियोहरू यसो बनाउँछु म है त। So hello guys, welcome back to my YouTube channel. अहिले चाहिँ ठ्याक्कै म यता हात्तीवन रिसोर्टको साइडमा आइरहेको थिएँ। रमाइलो हुन्छ यहाँ, सायद रमाइलो हुन्छ होला भनेर आश लिएर एक्लै भए पनि आएको छु। अब रिसोर्टमा पनि अलिक पछि आजकल के नचुरो भइरहेछ होइन, लास्टमा मोमो रिसोर्ट हो कि। अब आइसक्यो होइन, सेयरिङ गर्नलाई पनि चाहियो मलाई। बोटले देख्यो भने चाहिँ मार्छ मलाई, एक्लै एक्लै गएर खायो भने चाहिँ खतरनाक हो। त्यही हो, जिन्दगीमा यतिसम्म चाहिँ गर्नुपर्छ भन्ने जस्तो लागेर आएको। परेवाको गाडी, ट्राभलिङ गाडी, क्या दामी गाडी आयो नि त यहाँ। खतरा गाडी आयो भाइ। जङ्गलमा आएर के अहिले चाहिँ ठ्याक्कै मैले यो हेलमेटमा भएको गोप्रोबाट खिचिरहेको छु। अब कस्तो आइरहेछ भिडियो I don't know, पुरै घाम लागिरहेछ, आँखाले हेर्न सकेको छैन। जिन्दगीमा कहिलेकाहीँ यसो भए पनि एक्लै भए पनि रमाइलो गर्नुपर्छ भन्ने मेरो सोच आयो कि हल्का डिप्रेसन स्ट्रेसबाट अलिकति फ्री हुन्छ। त्यही हो, welcome to my vlog, don't forget to subscribe my channel है गाइजहरू। यस्तो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सो आज त कोही पनि आएको छैन कि यो जङ्गलमा, टक्क एक्लै के सर। अहिले चाहिँ म यसो ट्राइपोडबाट भिडियोहरू पनि बनाउँछु अहिले एकछिनमा। अनि यो आइफोनलाई चाहिँ मैले एज अ माइकको रूपमा युज गरिरहेको छु।
अब कस्तो हुन्छ थाहा भएन। हावा चाहिँ क्या दामी चलिरहेछ कि। यसो म सर्ट्स भिडियोहरू रिलहरू पनि बनाउँछु। सो अनि अहिले भिडियो बनाउँला। ल ल हामी चाहिँ अब ऊ त्यहाँ माथितिर कहाँसम्म बाइक जाँदो रहेछ एकचोटि हेरेर आउँछु। अनि त्यसपछि आएपछि चाहिँ हामी यता रिसोर्टतिर आएर जे भए पनि खाइदिउँला होइन, त्यही हल्का रमाइलो गरौँला है त। अघि चाहिँ मेरो यहाँ हेलमेट सेलमेट खसेको थियो, ड्याङऱ्याङ डुङ्रुङ लगाएर माइक साउन्ड नआएर यस्तो बोर भइरहेको थियो। अब हेरौँ यहाँबाट माथि कहाँसम्म पुग्दो रहेछ बाटो। ओहो बाटो एकदम स्लिपरी छ क्या यो उसले गरेर, यो सल्लोको बोर्डले गरेर पछाडिको टायर सुई सुई चिप्लिरहेछ। झुली नभएको ठाउँबाट चलाएर जानु पर्यो। हैट। यहाँबाट माथि चाहिँ कहाँसम्म जान्छ। धेरै स्पिड पनि जानुहुन्न, फेरि सट्ट लाएर चिप्लिदियो भने पछाडिको उस। एडभेन्चर एडभेन्चर, ढुकुर ढुकुर यार ढुकुर गाइज। फेरि मैले चाहिँ फेरि वनमा उड्ने ढुकुर भने फेरि अर्कै ढुकुर बुझ्ला। सो यहाँबाट राइड कहाँसम्म जान्छ हेरौँ न। माथि त यस्तो दामी दामी ठाउँ रहेछ, तर यो रिसोर्टको ठाउँ रहेछ। स्विच यहाँभित्र चाहिँ ल सोलो राइड स्वाट्ट चिप्लिदिन्छ फेरि। बिस्तारै हिँड्नुपर्छ, बिस्तारै। यो एकदम चिप्लिरहेछ मेरो टायर चाहिँ, पछाडिको टायर चाहिँ। क्याम्पिङ आउनलाई नि कायदा ठाउँ रहेछ है यो चाहिँ। क्याम्पिङ आउनुपर्छ एकचोटि चाहिँ। अब गर्मी लाग्यो, अब आउँदाखेरि ठिक हुन्छ, पानी नपर्ने सिजन चाहिँ, सिजनमा आयो भने चाहिँ दामी हो। एनिभर्सरीमा आउनु पर्ला जस्तो हामी क्याम्पिङ गर्नलाई टक्क बुढी र म चाहिँ होइन। अब क्याम्पिङ गर्न मिल्ने हो कि नमिल्ने हो। यहाँ त अहिले ठाउँ त निकै चेन्ज भइसकेको रहेछ कि यो ठाउँ चाहिँ। ओ यहाँ चाहिँ चिल गर्ने ठाउँ रहेछ नि त। यो के रहेछ यहाँ माथि चाहिँ खोइ, I don't know. पिसाब च्यापिरहेको छु, एकचोटि चाहिँ पिसाब फेरेर आउनु पर्ला जस्तो लाग्यो यहाँ चाहिँ टक्क लगाएर है, सर लाएर। ओ it's चिल। ए दाइ खाजा के के बन्छ? चाउचाउ अन्डा बन्छ? ल अहिले खाउँला चाउचाउ अन्डा। त्यो टोयलेट हो दाइ उ त्यो? पिसाब फेर्न त हुन्छ होला।
त्यसो पनि हल्का टोइलेट यहाँ छ। चाबी ल्याउनु है।
हजुर
बुलेट ल्याउनु।
कहाँनिर हो? त्यही हो? ए ल ल हुन्छ ल। अहिले त यहाँ ठाउँ ठाउँमा पसलहरू जस्तो पनि बनाउनु भएको रहेछ है। ए यो हो, यसको पनि पैसा तिर्नुपर्छ होला है तपाईँहरूले। ल अघि चाहिँ जस्तै पिसाबले च्यापेको थियो टक्क, अहिले पिसाब फेरेको अवस्था अहिले हल्का भयो टक्क। अब यहाँ चाहिँ यस्तो ठाउँ ठाउँमा तिनवटा जति यस्तो पसल जस्तो बनाएको छ, दामी भएर रहेछ पहिलाभन्दा ठाउँ चाहिँ अहिले खतरनाक छ। यो पसल चाहिँ कतिखेरसम्म खोल्छ दाइ? बेलुका चाहिँ बन्दै हो? ए बेलुका चाहिँ बन्द हुन्छ अरे गाइस केटा हो। अहिले चाहिँ यहाँ बस्न नि यस्तो दामी ठाउँ बनाउनु भएको रहेछ ल। यहाँ क्याम्पिङ गर्न नि मिल्छ होला है दाइ? क्याम्पिङ गर्नलाई त्यस्तो डराउनु त पर्दैन होला यहाँ, त्यस्तो केही छैन होला है। यहाँ चाहिँ क्याम्पिङ गर्न मिल्छ अरे। अब पछि आएर क्याम्पिङ स्याम्पिङ पनि गर्नुपर्छ यहाँ टक्क बुढाबुढी बसेर टक्क लगाएर। खाजा चाउचाउ बन्छ भन्नुभयो दाइ? चाउचाउ बनाइदिनु न त मलाई है एउटा।
अन्डा
अन्डा हालिदिनु ल, अन्डा हालेर बनाइदिनु। टक्क दाइको चाहिँ कटेज खतरा रहेछ नि त। ए आफैले बनाउनु भयो कि कस्तो?
हजुर, आफैले बनाउनु।
ए सबैले यो यता तल माथि सबै छुट्टै छुट्टै हो? दाइको नाम चाहिँ के?
दिलीप कुमार।
दिलीप कुमारजीको दाइकोमा ल आएको हामी। यो ठ्याक्कै हात्तीवन रिसोर्टनिर माथितिर हो कि यो चम्पादेवी जाने बाटो चाहिँ उहाँ भयो। यहाँनिर चाहिँ टक्क त्यहाँबाट बाइक चाहिँ कहाँसम्म पुग्छ I don't know होइन। यहाँ बसेर चिल गर्छु, चिल गर्ने हो एकछिन। यहाँ बसेर खाजा खानु पर्ला, उहाँ यहाँ बसेर चाहिँ खाजा खानु पर्ला अहिले म। यो दामी ठाउँमा बसेर चाहिँ टक्क लगाएर अब एनिभर्सरीमा क्याम्पिङ गर्न आउने हो यहाँ टक्क लगाएर दामी हुन्छ यो ठाउँ चाहिँ। वो बुढीले डाइनिङ टेबल भोलि टक्क यहाँ बस्ने बेला वाह खतरा हुन्छ। क्याम्पिङ गर्नु त आइरहेको हुन्छ के अरे। त्यही हो। अब म बाइक उ त्यो मेरो बाइक चाहिँ ऊ त्यहाँ छ, बाइक लिएर यहाँ आउनु पर्ने त्यो बाइक एक्लै भयो मेरो विचार, यहाँ लिएर आउँछु। ठाउँ चाहिँ एकदम चिल तरिकाको छ है गाइस। यो झुलामा एकछिन झुलिदिनु पर्यो। ल यो झुलामा चाहिँ एकदम चिल तरिकाले झुलिदिन्छु एकछिन म। है ल केटा तिमीहरू आयो नि नआयो नि म चाहिँ एक्लै रमाइलो गर्ने मान्छे हो। चिल तरिकाले बस्नु चाहिँ आउँदैन फेरि, हेर कसरी फेरि पल्टेला म उता उत्तानो तरिकाले। वो ल चिल चिल गाइस है, आऊ है तिमीहरू पनि यसो कहिलेकाहीँ रमाइलो हुन्छ, आउँछ मजाले स्कुटी चिल हुन्छ। ल एकछिन यस्तो बसेर रमाइलो गर्छु नि ल। वाह दामी बसेको हवा। रमाइलो रमाइलो छ केटा हो जिन्दगी, कहिलेकाहीँ एक्लै भए पनि रमाइलो गर्नुपर्छ। यसो भिडियोलाई यसो सब्सक्राइब गरिदिनु होला होइन। एक्लै कसरी रमाइलो गर्ने, एक्लै कसरी रमाइलो गर्नु सकिन्छ, भिडियोको टाइटलै यसरी एक्लै रमाइलो कसरी गर्ने भनेर राख्नु पर्ला जस्तो लाग्यो। वो दामी। एकछिन ल उ यहाँनिर बस्नु पर्ला जस्तो लाग्यो। खतरा खतरनाक छ। हेलमेट त्यहाँ राखेको छु, बाइक यहाँ राखेको छु, ब्याग त्यहाँ राखेको छु, अनि यहाँ बसेर छोरो चिल गर्दैछ, चिल के। ल हाम्रो चाहिँ यहाँ चाउचाउ अन्डा आइपुगेको छ, खतरा खाने हो, खतरा चाउचाउ अन्डा। मिठो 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 दामी। यसरी रमाइलो को गर्छ एक्लै? म गर्छु। बुढीलाई पनि लिएर आउनु पायो भने त दामी रमाइलो हुन्थ्यो होइन। बिचरा अब यो भिडियो हेर्दै मलाई ठुस्स परेर हेर्छन्। अब म खाएको त टाइम ल्याप्स भिडियो खिच्नु पर्ला अब त्यो गोप्रोबाट होइन त। त्यही हो, हेलमेट सेलमेट ज्याकेट स्याकेट त्यहाँ छोडेको छु, लिएर आउनु पऱ्यो। हट। रमाइलो चिल जिन्दगी। यही हो खाजा खाएको।